हरेक मानिसको आफ्नै शक्ति हुन्छ, जुन आफ्नै वरिपरि रहने हामीद्वारा प्रयोग गरिएको वस्तुलाई पनि प्रभावित गर्छ। यस्तो अवस्थामा अरुको चिज प्रयोग गर्नु आफ्ना लागि दुर्भाग्य र आर्थिक समस्याको कारण बन्न सक्छ। यदि कुनै व्यक्तिले अरुको चिज आफ्नो साथमा राख्छ भने उसको सारा नकारात्मक सकारात्मक शक्ति उसँगै जान्छ जसले लियो। जानौं के हुन् ती अरूका 6 चिज जसको प्रयोगबाट तपाईलाई आर्थिक संकट पर्न सक्छ। यो लेख हामीले news24nepal.tv बाट साभार गर्दैछौँ। पहिलो छ कलम। तपाईलाई याद छ साथीका कतिवटा कलम मागेर फर्काउनु भएन। यस्तो धेरै हुन्छ कि कसैको कलम सापट लिएर फिर्ता दिनै भुलिन्छ। तपाईका लागि यस्तो गर्नु नराम्रो हुन्छ, आर्थिक समस्याको कारण बन्न सक्छ। त्यसैले भुलेर पनि कसैको कलम आफ्नो साथमा नराख्नुहोस्। रुमाल। अन्य व्यक्तिको रुमाल प्रयोग गर्नु दुई व्यक्तिबीच तनाव वा झगडाको कारण बन्न सक्छ। अर्को रुमाल प्रयोग गर्दा लगातार पैसाको नोक्सानको सामना गर्नुपर्ने पनि हुन सक्छ। घडी। हातमा लगाइने घडीले व्यक्तिमा राम्रो अथवा नराम्रो शक्तिलाई सार्ने गर्दछ। अरूको घडी लगाएमा काममा असफलता तथा आर्थिक नोक्सानी समेत हुन सक्छ। ओछ्यान। कुनै दोस्रो व्यक्तिको ओछ्यानमा सुत्नु पनि वास्तु दोष मानिन्छ। यसो गर्नाले सुत्ने व्यक्तिसँग सधैँ झगडा वा अन्य धनलाई लिएर समस्या बेहोर्नु पर्ने हुन सक्छ। धन। कसैको धनमा आँखा लगाउनु वा सापटे लिएर फिर्ता नगरिने गर्नु मानिसका लागि आर्थिक समस्याको कारण बन्न सक्छ। त्यसैले कसैको सापट लिएपछि अवश्य फर्काउनुहोस्। कपडा। अर्कोको कपडा मागेर प्रयोग गर्नु पनि तपाईका लागि धेरै किसिमका समस्या दुःखहरूको कारण बन्न सक्छ। त्यसैले अरूको कपडा मागेर नलगाउनुहोस्। यो थियो अरुको यी 6 चिज कहिले प्रयोग नगर्नुहोस्, आर्थिक संकट पर्न सक्छ भन्ने बारे एक भिडियो। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला।